जो अप्ठ्यारो छ, भोलि झनै अप्ठ्यारो हुनेछ, पर्सि झन झन धेरै अप्ठ्यारो हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई काकाबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि आजको यो नयाँ श्रृङ्खलामा पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मान्छेहरू किन असफलता हुन्छन् अथवा मान्छेहरू किन असफल भएर कहीँ न कतै साइड लाग्ने गर्छन्, यो आजको श्रृङ्खलाको नयाँ अङ्क भने नम्बर 1 मा छ खतरा मोल्ने अनिच्छा। मान्छेहरू हरेक बेला के गर्छन् त भन्दा अनविलिङ टु रिस्क, टेक रिस्कका कुराहरूलाई एकदम ध्यान दिन्छन्। उनीहरू हरेक ठाउँमा आफूलाई खतरा मोल्न डराउँछन् अथवा उनीहरूमा इच्छा हुन्न। त्यो खालको जुन खतरा मोल्न सक्ने अवस्था रहेन भने उनीहरू फेल हुने गर्छन्। त्यसो भएको हुनाले जहिले पनि असफलता हुनुको पछाडिको एउटा कारण हो कि खतरा मोल्ने एकदम उनीहरूमा इच्छा हुँदैन। म केही गर्छु, म खतरा मोल्छु, म कुनै पनि क्षेत्रमा म केही गरेर अगाडि बढ्न सक्छु भन्ने चाहिँ उनीहरूको कन्सेप्ट हुँदैन। जहिले पनि आफैलाई उनीहरूले के सोच्छन् त भन्दा ए कहाँ सकिएला, यो खतरा छ भन्ने सोच्छन्। हो, त्यस्तै व्यक्तिले कहिले पनि सफलता प्राप्त गर्न सक्दैनन्। त्यसै गरी नम्बर 2 मा मैले तपाईँहरूसँग बोल्दैछु प्रयत्नशीलताको कमी, ल्याक अफ जुन प्रेसिडेन्ट्सका कुराहरूलाई मैले तपाईँहरूसँग ध्यान दिएँ। किन त भन्दा प्रयत्नशीलताको कमी हुँदा अथवा प्रयत्न गरेर पनि आफू फेल हुन्छु भन्ने सोच बनाउनाले नै उनीहरू फेल हुने गर्छन्। यहाँ मैले तपाईँहरूसँग भनिरहँदाखेरि विजेताहरू ठोक्किन्छन् तर कहिले पनि लड्दैनन्। जुन ठोक्किन जान्छन् बरु लड्दैनन्, उनीहरू सबैसँग उनीहरूका कमजोरी हुन्छन्, हामी सबैसँग पनि कमजोरी हुने गर्छन्। त्यसो भएको हुनाले प्रयत्नशीलका साथ अगाडि बढ्न सक्नुपर्छ। जहिले पनि विजेताहरूले सक्दा गरेन अथवा विजेताहरूले गर्दा भएन भन्ने जुन कन्सेप्ट छ त्यसमा छ भने कहिले पनि उनीहरू सफलता प्राप्त गर्न सक्दैनन् र उनीहरू त्यो सफलताका लागि उनीहरू के गर्छन् त हार्नै पर्ने अवस्था रहन सक्छ। नम्बर 3 को कुरा गर्दैछु, तत्काल असन्तुष्ट हुनु अथवा तत्काल सन्तुष्टि हुनु, अथवा मैले तपाईँहरूसँग भन्न खोजेको कुरा भने एकपटक हार्नुको अर्थ चाहिँ असफल चाहिँ होइन भन्ने चाहिँ पक्कै पनि हामीले सोच्नुपर्छ। तत्काल असन्तुष्ट भएर हामी फेल भइदिन्छौँ। कहिलेकाहीँ आफूले सोचे जस्तै कुराहरू नपाउँदा अथवा सोचे जस्तै नहुँदाखेरि हामी आफै फेल हुने गर्छौँ, आफै हामी अगाडि बढ्न सक्दैनौँ, आफै हामी त्यो खालको प्लान मिसन भिजनसँग अगाडि बढ्न सक्ने त्यो क्षमता कहिले पनि राख्दैनौँ। कारण यही हो। त्यसो भएको हुनाले हामीले जहिले पनि असन्तुष्ट होइन, तत्काल सन्तुष्ट मात्रैले के गर्छ भन्दा हामीलाई पनि घाटा खाल्ने अथवा घाटा बनाउने खालको योजना बनिदिन्छ। त्यसो भएको हुनाले जहिले पनि हामी सन्तुष्ट कस्तो अवस्थामा रहने, कस्तो अवस्थामा चाहिँ सन्तुष्ट रहिसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ, त्यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। भन्न खोजेको कुरा के भने इन्स्ट्यान्ट ग्रेजुएसनका कुरालाई एकदमै हामीले ध्यान दिने। तत्काल असन्तुष्ट हुनु अथवा सन्तुष्ट हुनु त्यो आफूमा भर पर्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि असन्तुष्टका साथ अगाडि बढ्ने मान्छे, तर सकारात्मक असन्तुष्ट हुनुपर्छ। नेगेटिभ असन्तुष्टले मान्छेलाई त्यो ठाउँसम्म पुर्याउन सक्दैन, त्यसले मान्छेलाई फेल गराउने गर्छ। र प्राथमिकताको कमी अथवा ल्याक अफ प्रेसिडेन्ट्सका कुराहरू अथवा हामीलाई जुन प्राथमिकता दिनुपर्ने कुराहरू हामीले जसरी प्राथमिकता नदिएर हामी आफै फेल हुने एक खालको वातावरण बन्छ। जस्तै सफलता प्राप्त गर्ने सिद्धान्तहरू पढेर घोकेर सफलता प्राप्त कहिले पनि हुँदैन, तर प्राथमिकतालाई जानेर र तिनीहरूलाई व्यवहारमा प्रयोग गरेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि प्राथमिकताको कमी दिन सकिएन भने मान्छे असफलता भइदिन्छ। सफलताको जुन प्राप्त गर्ने सिद्धान्तहरूलाई ध्यान दिन सकिन्छ, सफलताहरू कसरी प्राप्त गर्न सकिन्छ र त्यो सफलता प्राप्त गर्नका लागि हामीले सिद्धान्तहरूलाई कसरी अपनाउने त्यो कुरालाई एकदम ध्यान दिने। जस्तै मानौँ न तपाईँ विद्युतको एउटा तार जोड्दै हुनुहुन्छ भने हामीले त्यो प्राथमिकता दिनुपर्ने कुरा के हुनसक्छ? मानौ त्यो तार जोडिरहँदाखेरि हामीलाई ब्यान्डेजको आवश्यकता हुनसक्छ, सेफ्टीको आवश्यकता हुनसक्छ, त्यसै गरी हामीले लाइन कटका कुराहरू हुन सक्छन्। हो, यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। जबकि कुनै पनि कुरामा सिद्धान्त छ, सिद्धान्त बिना कुनै पनि मान्छे सफल हुन सक्दैन। त्यसो भएको हुनाले असफलता हुनका लागि आफूले प्राथमिकताको कमी हुन बित्तिकै मान्छेले के गर्छ, फेल हुने एक खालको वातावरण बन्छ। त्यसो भएको हुनाले सफलता प्राप्त गर्ने सिद्धान्तहरू पढेर अथवा घोकेर सफलता प्राप्त हुँदैन। त्यो आफू चाहिँ के गर्ने त भन्दा त्यो प्राथमिकतालाई जानेर तिनीहरूलाई व्यवहारमा प्रयोग गरेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, छोटो बाटोको खोजी, लुकिङ फर सर्टकटका कुराहरूलाई। सर्टकटलाई हामीले हेर्छौँ, प्राय चाहिँ हामी के गर्छौँ त भन्दा छिटै जाने, हामी छिटै पुग्नुपर्छ त्यो खालको कन्सेप्ट बनाउँछौँ। तर जति हामी छिटो जान्छौँ त्यत्तिकै डेन्जर पनि छ। किन त भन्दा सजिलो लाग्ने उपाय अत्यन्तै कठिन हुन्छ, होइन? यो कठिन किन हुन्छ त भन्दा हामीले सुनेकै एउटा कथा छ, एउटा कुनै पनि व्यक्ति छिटो जाने बाटो छ भने त्यहाँ चाहिँ बाघ भालुको डर हुन्छ र यदि लामो बाटो चाहनुहुन्छ भने त्यहाँ बाघ भालुको डर छैन भनेर भनेका थिए। हो, कुनै पनि व्यक्तिले आफूलाई अगाडि बढाउनु छ भने, आफूलाई त्यो ठाउँसम्म पुर्याउनु छ भने छोटो बाटोको खोजी गरेर पनि हामी के गर्छौँ, फेल हुन सक्छौँ। यो कुरा एकदम ध्यान दिनुपर्छ। हो, छोटो बाटो खोज्दाखेरि मान्छे असफल भइदिन्छ। जस्तै एउटा बिरुवा लगायौँ भने, एउटा बिरुवा रोप्यौँ भने त्यो बिरुवाले के गर्छ त भन्दा हामीलाई तत्कालै फल दिन थाल्यो भने के बुझ्नुहोस्, त्यो बिरुवा चाँडै मर्छ भन्ने पनि सोच्नुपर्छ। त्यसो भएको हुनाले सजिलो लाग्ने उपाय मात्रै नखोजौँ, कठिन बाटो मात्रै नखोजौँ। हामीले के गरौँ त भन्दा के हुन्छ, बिस्तारै कुनै पनि नियम र नीति अनुसार मात्रै अगाडि बढ्न सक्ने त्यो खालको वातावरण हुनुपर्छ। र त्यसै गरी हार्नेहरू छोटो उपायको खोजी गर्छन्। उनीहरू जति सकिन्छ छिट्टै, हामीलाई चाँडै चाहिएको छ, त्यो छोटो बाटो चाहिएको छ, हामीलाई लामो बाटोको मतलब छैन, हामीले लामो बाटो बनाएर काम पनि छैन, यस्ता यस्ता कुराहरू सोचिराखेका हुन्छन्। कारण के त यही हो। त्यसैले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने मित्रहरू, कि हामीले छोटो बाटो अपनाउँदै गर्दाखेरि त्यो छोटो बाटोले कहाँ पुर्याउँदैछ, सजिलो बाटोले कहाँ पुर्याउँदैछ, यो कुरा एकदमै ध्यान दिन जरुरी छ। र अर्को छ नम्बर 6 को कुरा, मैले तपाईँहरूसँग भन्नै पर्छ, लोभ र स्वार्थको भाँडो हामीमा भयो भने हामी कहिले पनि फेल भइदिन्छौँ अथवा लोभको नै के हुन्छ भन्दा अन्तिम चरणमा जान सक्ने अवस्था पनि रहन्छ, त्यो मान्छे असफल भइदिन्छ। कसैले तपाईँलाई लोभ देखाएर कुनै ठाउँमा लगेको छ भने त्यो मान्छे कहिले पनि सफल हुँदैन, आफू पनि सफल भइँदैन। किन त भन्दा कुनै पनि व्यक्तिसँग स्वार्थ र लोभ छ भने एकैछिनलाई केही समयलाई मात्रै टिक्ने गर्छ, त्यो लामो समयसम्म त्यो सम्बन्ध रहन सक्दैन, त्यो लामो समयसम्म सम्बन्ध रहेर त्यो खालको वातावरण अगाडि बढ्न सक्दैन। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। सत्य कुरा के हो भने जहिले पनि सेल्फनेस एन्ड ग्रिड्सका कुराहरूलाई अत्यन्तै ध्यान दिनुपर्ने कुरा यहाँनिर छ कि यदि स्वार्थ छ भने अथवा लोभ छ भने यो कुरा चाहिँ एकदम ध्यान दिन अत्यन्तै जरुरी छ। दृढ विश्वासको कमी, मतलब सातौँ नम्बरमा लेक अफ कन्ट्रिब्युसन। कन्ट्रिब्युसन भनेको के हो त भन्दा हामीले बुझाउनु पर्ने कुरा यहाँनिर के छ भन्दा दृढ विश्वासको कमीले गर्दा हामी फेल भइदिन्छौँ। किनभने तीन प्रकारका मान्छेहरूसँग जहिले पनि हामी होसियार हौँ। दृढ विश्वासको कमी भइरहँदाखेरि आफ्नो काम आफै गर्ने बानीको विकास गरौँ। काम भएको हेरेर बस्ने मान्छेहरूसँग पनि एकदमै के त्यो खालको विश्वास छैन, ऊ असफल भइदिन्छ। र अर्को तिनौँ नम्बरमा छ के भएको भनेर हेरेर बस्ने मान्छे पनि के हुन्छ, जहिले पनि असफल भइदिन्छ, जहिले पनि असफल भएर आफूलाई अगाडि बढाउन सक्दैन। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर के हो भने मित्रहरू, कि जसले स्वार्थको कमी अथवा स्वार्थकै कारण आफूलाई अगाडि बढाउन सक्दैन भने त्यो जहिले पनि फेल भइदिने बढी सम्भावना हुन्छ। नम्बर 8 को कुरा गर्दैछु, प्रकृतिको नियमबारे बुझाइमा कमी हुन्छ। कोसँग हो? Lack of understanding of natural लका कुराहरू यहाँनिर छन्। जुन जसले प्रकृतिसँगको नियमबारे बुझाइमा कमी हुन्छ उसले कहिले पनि अगाडि बढाउन सक्दैन। जस्तै स्याउ खस्नु पनि के त त्यो प्रकृतिको नियमबारे उसले बुझेन भने त्यो नै ऊ त्यहीँनिर असफलता भइदिन्छ। चिसो तातो हुन्छ भन्ने कुरा पनि उसले भुलिदिन्छ र अँध्यारो उज्यालो हुन्छ भन्ने कुरा पनि उसले बुझेन भने ऊ मान्छे असफल भइदिन्छ। जस्तै हामी भनेको कस्तो हुनुपर्छ भन्दा प्याक्ट हुन सक्नुपर्छ, जस्तो परिस्थिति छ ती अनुसार देखाउन तयार रहनुपर्छ। जस्तै एउटा थर्मसमा तातो पानी हालियो भने जहिले पनि तातो हुन्छ, उसको गुण चाहिँ उसले देखाउँछ। एउटा थर्मोमिटरले अब ज्वरो कति आएको छ त्यो देखाउनलाई पनि आफूलाई देखाउँछ के हो यहाँनिर छ। त्यसो भएको हुनाले हामीले जहिले पनि आफ्नो गुण आफूसँग सही हुनुपर्छ। यदि त्यो गुण भएन भने हामी असफल हुन बढी सम्भावना हुन्छ। एउटा थर्मसमा तातो पानी राखेर केही समयमै त्यो सेलाउँछ भने त्यो थर्मसको काम छैन। एउटा थर्मोमिटरले ज्वरो नाप्ने त्यो थर्मोमिटरले राम्रो काम गरेन भने त्यो थर्मोमिटरको पनि काम हुँदैन। त्यसै गरी असफलता प्राप्त गर्ने व्यक्तिले अथवा असफलता प्राप्त गरेर ऊ अगाडि बढिराखेको छ भने उसले कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि हरेक कुरामा बुझाइलाई बुझाउन सक्ने र बुझ्न सक्ने व्यक्ति नै सफलतामा पुग्ने गर्छ। त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु, योजना बनाउने तर तयारी गर्ने अनिच्छा छ भने कहिले पनि त्यो मान्छे अगाडि बढ्न सक्दैन। अनविलिङनेस टु प्लान एन्ड प्रिपेयरका कुराहरूलाई मैले यहाँनिर ध्यान दिएँ। सत्य कुरा के हो भने मित्रहरू, जुन व्यक्तिले आफूलाई योजना बनाउने अन्तिम नगर्ने अथवा सुरुवात गर्ने त्यसको अन्त्य नगर्ने बानीले के गर्छ, आफू फेल भइदिन्छ। तयारीले आत्मविश्वास बढाउने गर्छ। जहिले पनि तयारी गर्न सक्नुपर्छ, गल्तीहरूलाई सामना गर्न सक्ने त्यो खालको क्षमता उसमा हुनुपर्छ। निरन्तर रूपमा उसले कोसिस गरिराख्नुपर्छ। आफूलाई एकचोटि सोच्न जरुरी छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरू सबैको जय होस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल।